बाँदर क्युट छ हैन त? यो चाहिँ मुसा, मुसा है। यो चाहिँ कानमा पनि मुन्द्रा लगाइदियो के, अल्छी बिना के बनाइराखेको होला है। न्यु इयरभरि सजाउनुलाई त्यति। म चाहिँ पारितिर जान्छु, यता कोरियाको घरहरू हेर्नु है। यो चाहिँ कोरियापट्टिको घर हो, त्यता जान्छु है त म। ल हजुर, म चाहिँ फेरि यही ठाउँमा आइपुगेको छु। अहिले चाहिँ यहाँ गर्मीमा चाहिँ यहाँ पानी नाच्छ हैन, यहाँ अहिले चाहिँ हिउँ जमिराखेको छ। मैले अस्ति पनि यो भिडियो देखाएको थिएँ है, फेरि पनि देखाएँ है त। यहाँ चाहिँ त्यो सिरिम क्या, यही होला झिन्जे माछा भन्ने होइन। अस्ति चाहिँ बत्ती बालेको थिएन नि त, बनाउँदै थियो, अहिले बत्ती बलिसकेको छ। अस्तिको भिडियोमा चाहिँ बनाउँदै मात्र थियो है, चलेर। यो चाहिँ बच्चा होला, ए बच्चा होइन, यो के भन्छ हौ? पहिला त घिन लागेको थियो, डर लागेको थियो खानु, अहिले त खाइदिन्छु। उत्तानो परिराखेको रहेछ यो सेलहरू। आँखा चलाएको हेर्नु नि, माछा है, माछा पनि मुख बन्द गर्ने खोल्ने गरिरह। गङ्गटो।
大鱼还烂够呀，多好！这个到下去了，这大鱼还上不去，还有这个。
हजुर, म चाहिँ अब यताबाट यता यता घुमेर। हेलो, नमस्ते हजुर, के छ हजुर भन्थ्यो सचिन परियारले बिचरा। म चाहिँ हिँड्दैछु, एक्लै हिँड्दैछु, एक्लै भटभटाउँदै। धेरै मान्छे छैन नि त, जाडोले बाहिर पनि निस्किएको छैन होला। र एउटा कुरो न्यु इयरले व्यस्त होला कता कता होइन, पातलो मान्छे रहेछ अनि बोल्दै हिँड्दैछु। धेरै मान्छे भयो भने त फेरि बोली आउँदैन नि मेरो, बोल्नु खोजेको शब्द पनि मैले बिर्सिहाल्छु क्या। धेरै मान्छेको भिडतिर त म त लाज लाग्छ क्या। शर्माती है, एक्लै बोल्दै हिँड्दैछु है। यस्तै हो, के गर्नु, दुई दिने जिन्दगीमा आज हो कि भोलि हो, बाहिर निस्कन्छु ल। सबै बाहिर निस्किएको त फटेङ्ग्रा देखिराखेको कि यहाँ फटेङ्ग्रा। म यो उता त ट्याक्सीमा आएको नि त अस्ति, यिनीहरू देखेर के म एक दिन यहाँ आउँछु भोलितिर भनेको आइहाल्यो नि। स्ट्रबेरीमाथि फटेङ्ग्रा बसिराखेको, फटेङ्ग्रा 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 पनि पोली खायो भने त मिठो हुँदो रहेछ हौ। आन्द्रा भुँडी चाहिँ निकाल्ने, टाउको निकाल्ने अनि ल ल हेर्नुहोस् है हजुरहरू, फटेङ्ग्रा बसेछ है स्ट्रबेरीमाथि। इत्तबाली, यो चाहिँ स्ट्रबेरी। पैसा धेर भएकाहरू के के बनाइराखेको नि अनि हेर्नु त यहाँ। तर न्यु इयर चाहिँ एकदम राम्रो मनाउँदो रहेछ यो चिनियाहरूले है। अनि झिलिमिली झिल्ला 5 रुपियाँ मिल्ला हेर्दै फटेङ्ग्रा ल है त, फटेङ्ग्राले इत्तोबरी खायो। अब म यताबाट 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 कोरियाको घर देखाउनु जान्छु है। तर अल्छी लागिसक्यो हिँड्दा हिँड्दै, चिसो पनि लाग्यो। माछाहरू यिनीहरू चाहिँ न्यु इयरको लागि डेकोरेसनको लागि बनाएको होइन, यिनीहरू चाहिँ पहिल्यैदेखि छ है त साथीहरू। यता हो कोरियाको घरहरू, पारी पुल है। अनि यहाँ बिसाउने घर चौतारी, यो चाहिँ चौतारी हो है। गर्मीमा त अब यहाँ बस्ने गीत गाउने गर्छ चाइनिजहरू। पारीको चाहिँ हो है कोरियाको घरहरू। पोहोरको सालसम्म यो जस्तो देख्थ्यो है यहाँ। अस्ति असार साउन कुन बेलाको, असार साउन बिचमा होला, भल पसेर भत्काएर यस्तो बनाएर अहिले पुरा बत्ती बालेर टल्काइराखेको छ झिलिमिली हो। यो यालु रिभर भयो, यता देब्रेपट्टिको चाइना, यताको कोरिया है। तर यो घरहरू चाहिँ आइसल्यान्डमाथि छ, उतापट्टि पनि नदी छ। यो चाहिँ नदी हो है, आइसल्यान्डमाथि छ, टन्नै बनाएको छ। मनै छक्क, 3 दङ खाएको नि त। अनि 6-7 महिनामा यस्तो बनाइरहेछ कम्प्लिट। यो जब यो घरहरू भत्काउँदै थियो नि त, कस्तो टाढा देखेको हौ, नजिक पो छ त, क्यामेरामा त कस्तो टाढा देखाएको क्या, देखेको क्या। यो यहाँको घर भत्काउँदा के मलाई कस्तो माया लागेको है।
बुटुङ बुटुङ पटेका पड्काउँदैछ पर। यहाँ कस्तो माया लाग्यो कि सबै मान्छे कति धेरै थियो भत्काउने है। अनि घनहरू डङ डङ गर्ने आवाज सुन्थ्यो यहीँ। अनि झ्याम्पलहरू हो। अनि मान्छे कति धेरै थियो, पुरै रातो झन्डा गारेको थियो, पुरै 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 रातो झन्डा गारेको थियो है। अनि धुलै धुलो उडेको थियो त्यो घरहरू, यहाँको घरहरू भत्काउँदा। घर चाहिँ ठुलो चाहिँ थिएन, एउटै टाइपको थियो, लाइनै थियो, त्यस्तै 4 तला 5 तलासम्मको थियो, एउटै टाइपको थियो है। अनि त्यो भल पसेपछि चाहिँ सबै भत्काएर अहिले चाहिँ यस्तो बनायो है। यो पनि आइसल्यान्ड माथि हो, उतापट्टि पनि नदी छ, यता पनि नदी, उता पनि नदी। अनि त्यो घर भत्काएको बेलामा चाहिँ माया लाग्यो कि। अनि मेरो काम चाहिँ यता माथि एउटा घरमा माथि टुप्पी माथि परेको थियो नि त, अनि त्यहाँबाट झ्यालबाट हेरेको है, पुरा यसको पछाडि उता उता चाहिँ निर्लय पाल टागेको थियो, त्यो पालभित्र चाहिँ बस्ने होला। अनि यता चाहिँ पुरै ट्रकबाट ओसार्ने है, धुलोहरू ओसारेको हो कि इँटाहरू, अनि डङ डङ गर्थ्यो आवाज, त्यस्तो सुन्थ्यो। अनि त्यतैको राष्ट्रिय गाना होला बजाउँथ्यो त्यो गर्ने बजाएर, अनि त्यो आवाज सुन्थ्यो यता। अनि त्यो माया लागेर म त है, अब न्युजमा सुन्छ नि त, भोक गरिब छ रे, भोकले मर्छ रे, के खानु पाउँदैनन् रे भन्ने, तर त्यस्तो चाहिँ होइन होला। त्यो यो प्रोपोगान्डा न्युजहरूले मात्रै त्यस्तो गरेको होला कि जस्तो लाग्छ म चाहिँ। ल म चाहिँ यताबाट यस्तो गर्दै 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 पर पटेका पड्काउँदैछन् है। यता जाँदिनँ म, अब म चाहिँ मेरो घर चाहिँ यता यता फर्किन्छु म। म चाहिँ जान्छु फर्केर अब। हिउँ है, हिउँ बसिराखेको छ झाडीमाथि हिउँ। अब चाहिँ म हजुरहरू फर्केको है, फर्किँदैछु, जाँदैछु। मेरो ब्याट्री पनि सिद्धियो क्या, कस्तो ब्याट्रीले धोका दिने हौ। यता रोड, ए झिलिङ र मिलिङ। म चाहिँ फर्किएको, अब घरतिर जानु पर्यो है। ल है हजुरहरू, म यता है, यता छु, यता यता। भिडियोमा बोल्दै हिँड्दै। अनि अब अर्को सालको चाइनिजको न्यु इयरमा बाँच्छु कि बाँच्दिनँ होइन, जिन्दगीको भरोसा छैन। त्यही भएर पनि भिडियो बनाएर युट्युबमा हाल्छु। सम्झाउने बिर्साउने भन्छ नि, सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। यो गाउँमा यो ठाउँमा के जति के जति के जति भुनभुनाउने भमरा घुम्दो रहेछन् रे। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल भन्दै मेरो ब्याट्री सिद्धिनु लागेको छ है। मेरो ब्याट्री सिद्धिनुभन्दा अगाडि बाई बाई है त। Bye यसरी बोल्दै हिँड्नु मनपर्छ नि, तर मेरो ब्याट्री डेथ हुनु आँटेको छ। ल हजुरहरू, बाई बाई।